आज चाहिँ हामीहरू अहिले यो पशुपति आएका छौँ। एकछिनपछि चाहिँ यहाँ आरती हुन्छ। अस्ति यतातिर पुल भत्किएको थियो, यतातिर हो, अनि यतातिरबाट यता आवत जावत हुन्थ्यो। अब एकछिनमा चाहिँ यहाँ आरती सुरु हुन्छ पशुपतिको। तपाईँहरू कतिजनाले फेसबुकमा अनि युट्युबमा चाहिँ हेर्नुहुन्छ। आज मेरो युट्युब च्यानलबाट पनि के भन्छ अरे यो पशुपतिमा आरती भएको देखाउँ भनेर आएको छु। यदि आरती भयो छ भने चाहिँ म यदि सम्भव भएसम्म देखाउँछु। हेर्नुहोस्, यतातिर मान्छे पोल्ने कार्यक्रम हुँदैछ यतातिर। अनि त्यहाँ यतातिर पानी ठुलो ओर्लेर आएछ। मेरो चाहिँ हिजो एउटा आन्दोलनमा गएर मेरो माइक पनि छुट्यो, त्यही भएर मेरो मोबाइलबाट मैले भिडियो गर्दै छैन, यो मोबाइलबाट गर्दैछु। आज चाहिँ हामी दुईजना मात्रै आएका हो होइन। खासमा यो आइफोन चाहिँ उहाँको है, अनि हामीहरू सँगसँगै बस्ने हो, हाम्रो घर नजिक नजिकै हो। अनि आज हामीहरू सल्लाह गरेर आरती हेर्न जाउँ भनेको। आरती चाहिँ अहिले हुन्छ कि हुँदैन एकछिनमा देखाउँछौँ। त्योभन्दा अगाडि यतातिर हेर्नुहोस्, माथितिर यो मान्छेले हात छिराउने हुन्छ नि, मान्छेले आफ्नो भाग्य चेक गर्ने ठाउँ हो। त्यसमा गएर चाहिँ म देखाउँछु होइन। आज कतिजना मान्छे छन्, अलिक कम कम रहेछन्। आइदिउँ आइदिउँ।
जाउँ कि ल यता बस्नु यता।
100 रुपियाँ पाउन थालिसक्यो। आइदिउँ न आइदिउँ।
100 रुपियाँ तिरेँ मैले। तिमी मिस भयो भने त्यो पनि हुनु पऱ्यो नि त यार। अनि होइन, तपाईँहरू रमाइलो अनि मिस भयो भने ल 100 रुपियाँ
त्यहाँबाट हट्नु न त।
हटिदिन्छु।
ल ल ल ल यता हट्नु न त।
100 रुपियाँको पानीपुरी चटपटे खानुहुन्थ्यो नि।
ओके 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 ल
हेरौँ है।
ओइ चाँडो गर नि ल।
हामी त यहीँको हो, केही पऱ्यो भने त फोन गरेर पनि एक कलमा।
ल छिरिहाल्यो नि खुर्सलुक्कै। अरे वाह। ल सो अहिले चाहिँ अब मेरो पालो चेक गर्न जाँदै थिएँ, मेरो भाग्य कति रहेछ। ल तपाईँ जाने कि म जाने? ल गइहालौँ न त।
यहाँ त्यसो गऱ्यो भने के हुन्छ?
जानुहोस् जानुहोस्। भने जस्तै बुढो पाउँछ। जानु। म जस्तो ह्यान्डसम ह्यान्डसम केटाहरू पाउँछ। मेरो पालो, मेरो पालो अब। पुग्यो। अब मैले पनि मेरो भाग्य पनि पुरा भयो। म हेर्नु भएन मेरो भाग्य कति रहेछ। एकचोटिमै खुस्लुको त्यो पालमा हात छिराएर देखाइदिएको के, चिम गरेर। म एकदम लक्की मान्छे हो नि। अब ब्याग बोकौँ होइन एकछिन, अब एकै ठाउँमा बसेर पनि हुँदैन, तलतिर जाउँ अनि त्यसपछि उतातिर यसो माथि चिया खाने हो। ल अहिले चाहिँ हामी माथि चिया खान जान्छौँ। चिया खाएपछि तल यसो छोइला सोइला खान जान्छौँ। छोइला चाहिँ फेरि के हो थाहै पाउनु भएको छ होला। यस्तो छोइला चाहिँ सुँग्ने मात्रै हो, खाना चाहिँ पाउँदैन। अनि यो दिउँसोतिर आयो भने चाहिँ अलि धेरै मान्छे हुन्छन्। आज पानी परेर पनि अलिक कम छन् होइन, त्यही पनि मान्छे घुम्नेको सङ्ख्या चाहिँ गएको छैन के। अनि यस्तो हो के, पशुपति आउनलाई चाहिँ खासमा तल मन्दिर मात्रै होइन कि, यदि पशुपति घुम्नु छ भने चाहिँ यो माथिका जङ्गलहरू छ नि, यता माथि माथि यति ठुला ठुला जङ्गल छन् कि त्यहाँ घुम्यो भने यति मान्छे गाउँ आएको फिल हुन्छ कि, त्यहाँतिर चाहिँ आउनुपर्छ होइन। तर तल पशुपतिको उसमा आएर मात्रै, मन्दिरमा आएर मात्रै दर्शन गरेर शिवजी प्रणाम भनेर मात्रै फर्क्यो भने चाहिँ मान्छेलाई रमाइलो हुँदैन। तल मन्दिरमा पनि जानु पर्यो, अनि त्योदेखि माथितिरको यतातिर पनि आउनु पर्यो। यता जाने हो, यता गइदिउँ है त। ल हामी चाहिँ यहाँ चिया खान आइपुग्यौँ। त्यो झोलालाई चाहिँ यता बसालिदियो। अनि ए भागेछ त मालिक त त्यहाँ दुईजना पो रहेछन् त, देख्नु होला ऊ त्यहाँनिर दुईजना मालिक छन्। दुईजना भनौँ कि दुईवटा भनौँ। अब चाहिँ चिया खानुपर्छ। चिया पनि आइसक्यो, यसरी खानिन्छ। दुधको चिया हो फेरि, दुधको। हेर्नुहोस् यहाँ मिठो रहेछ। हामीहरू चाहिँ चिया खाएर पनि यता आइसक्यौँ होइन। अब यहाँबाट तलतिर पशुपतिको मेन मन्दिर म देखाउँछु है। हेर्नुहोस् हेर्नुहोस् एकछिन हेर्नुहोस् हेर्नुहोस्, पशुपतिको मन्दिर, ठुलो मन्दिर, मेन मन्दिर चाहिँ उता त्यहीँ हो। तर यहाँ आउनुलाई चाहिँ उता पारीबाट आउनुपर्छ होइन। हामीहरू त त्यता गएनौँ। यो कुकुरले पनि पारी आरती हेर्दैछ है।
ए। पारी पशुपतिनाथको दर्शन गरेको, ऊ अर्को बाँदरहरू पनि आउँदैछन्। यहाँनिर अर्को। है है, ल ल भाग्दो रहेछ। ऊ पारी मेन मन्दिर हो, त्यहाँ चाहिँ अहिले आरती हुँदैछ। अब एकछिनमा यता आउनुहुन्छ। अनि छ्या कस्तो छोएला गनाएको। तल मान्छे, त्यतातिर मान्छे पोल्दैछन्, अनि यतातिर पनि पोल्ने कार्यक्रम हुँदैछ अब एकछिनमा। अनि यतातिर हाम्रा दर्शकहरू हुनुहुन्छ होइन, उतातिर पनि दर्शकहरू हुनुहुन्छ, अनि यतातिर पनि दर्शकहरू हुनुहुन्छ भनौँ। अनि आकाशतिर चाहिँ दर्शकहरू हुनुहुन्न। दर्शक मध्येको एउटा दर्शक म पनि हो। म पनि यसरी तलतिर हेर्दैछु, हेर्नुहोस्। अनि अरू त के भन्नु र, अब एकछिनमा म आरती देखाउँछु।
आरती महायज्ञको सम्पूर्ण भक्तजनहरूको।
यः पठेत् शिवशम्भो शिवलोकमवाप्नोति शिवेन सह मोदते। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्म वेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाश वासं भजेऽहं। नमामि समीशान निर्वाणरूपम्। निराकारमोङ्कार मूलं तुरीयम्।
लगभग हाम्रो यहाँ आरती हेर्ने काम पनि सक्यो होइन। अब हामीहरू चाहिँ घरतिर जाँदैछौँ। अनि आरती भएको चाहिँ हेर्न सक्नुहुन्छ, यता माथितिर हो, छाता पनि लिएको थिएँ मैले। अनि अब मान्छे यति धेरै छन् कि सायद म दिउँसो आउँदा यति धेरै मान्छे थिएनन् होइन, राति आउँदा यति धेरै हुने रहेछन्। यदि पशुपति आएर आरती हेर्ने मन छ भने एकचोटि आइदिनु होला, यति राम्रो हुने रहेछ। म चाहिँ फर्स्ट पटक आएको हो, फर्स्ट पटक आएर हो कि के हो, तर यति रमाइलो हुने रहेछ कि मान्छेहरू यति हुन्छन् होइन। त्यसमाथि पनि त्यो भजनहरू छ नि, त्यो भजनले यति मन छोयो कि म त भिडियो गरौँ कि अब यो के भन्छ अरे ताली बजाएर बस्छ भने भिडियो अलिक कम गरेको छु, हेर्नु होला। मैले अलिक कम नै गरेँ भिडियो, मलाई चाहिँ ताली बजाएर एकदम पुरा त्यहाँ मन्द मुग्ध नै बनायो क्या तिमीले। अनि हामी दुईजना चाहिँ अब जाँदैछौँ। अहिले 8 बजेर 10-11 मिनट गयो। अब हामीहरू यहाँबाट घर जान चाहिँ त्यहाँ आधी घन्टा जति लाग्छ होला। यति बेलासम्म तपाईँहरू चाहिँ भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मैले आज यता पशुपतिको भिडियो लिएको थिएँ, कस्तो लाग्यो एकचोटि कमेन्ट चाहिँ गरिदिनु होला भन्दा यो भिडियो यतैतिर बाई बाई गर्छु। Bye bye.